त्यसले भोल्युम आउँछ, ब्रोकरलाई फाइदै भयो। अब नाफा घाटा, नाफा भइरहन्छ, कसैको घट्छ नाफा हुन्छ, नाफा घाटामा मानिसहरू आइरहेको छन्, राज्यलाई पनि क्यापिटल गेन ट्याक्स भयो। समग्र रूपमा लामो अवधिको लागि हेर्ने भए चाहिँ लगानीकर्ताको लागि नोक्सानै हुन्छ होइन। ट्याक्स मात्रै तिर्नु, ब्रोकरको कमिसन मात्रै तिर्नु भनेको चाहिँ भयङ्कर नाफा चाहिँ होइन। लङ टर्मको लागि हेर्ने भए, सर्ट टर्मको लागि त अधिकांश मान्छेलाई बेनिफिट देखियो। अब त्यो हिसाबले डेरिभेटिभ मार्केटलाई पनि सपोर्ट गर्ने गरी अब त्यहाँनिर अब कुनै दिन सूचकको पनि कारोबार हुन सक्ने रहेछ, अप्सन मार्केट पनि आउने रहेछ, डेरिभेटिभ मार्केट पनि हुने रहेछ, इन्टरडे एक दिनमै सेटल गर्ने दिनहरू पनि आउने रहेछ हाम्रो मार्केटमा भन्ने बुझ्नु पर्यो। अब बोल्नेले त मलाई हिजै पुस, मैले त माघ भनेको छु होइन, मैले त खास त 2081 सालभरिमा नयाँ स्टक आउने छ भनेर मैले चाहिँ लेखिदिएँ, तर उहाँहरू त माघमै भनिसक्नु भयो होइन, पुसमै यो मङ्सिरकै लास्ट विकतिर निक्लिन्छ, पुससम्ममै नयाँ स्टकको लागि तयार गर्छन् र माघमै नयाँ स्टकको लागि चाहिँ योजना बनाइसकियो अरे होइन। त्यसको के भन्नु पर्यो, त्यसका सम्पूर्ण सफ्टवेयरहरू रेडी गर्छन् माघमै भन्नुभयो उहाँहरूले। त्यो विशेष सूत्र भनेको उहाँहरूको लगानी पनि भएको हुनाले उहाँहरूले हामी छिट्टै आउँछौँ भन्नु फरक पाटो होइन। तथापि हामी वैशाखतिरै हामीले चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहिँ हामीले देख्छौँ। र जसरी गत वर्ष मलाई त धेरै मानिसले गाली गरिरहेको थिए, यो असोज कार्तिक अर्थात् मङ्सिर माघ फागुनसम्मै मान्छेले गाली गरिरहेका थिए होइन, बजार त बढ्छ हेर्नुहोस्, यो 18-22 चाहिँ कटेर एउटा राम्रो बिन्दुमा देख्न सकिन्छ, जहाँ 3200 नै हामीले ब्रेक गर्दैन होला सायद, एक्लै र्यालीले त्यो र्याली चाहिँ पुग्न सक्छ भनेर मानिसलाई गरिरहेको। धेरैजनालाई मैले मोटिभेट पनि गरेँ, 2200मै नबेच्नु होला, यो वर्ष 2400, 2500, 2800, 3000 देख्न सक्नुहुन्छ भन्दा बजार चाहिँ हामीले 3000 वरिपरि देख्यौँ। अनि फेरि तल्लो बिन्दुमा, तल्लो त लास्टै तल्लो त होइन, टोटल बिन्दुको 50% माथि नै छ, 1800को हिसाब गर्ने भए 2700 भनेको 50% माथि नै छ, 2500, 2800 यही आएर फेरि अर्को र्याली गएर तेस्रो पल्टको र्यालीले फोर्छ भन्ने हो। यहाँ पनि फेरि 50% गर्दा चाहिँ 4100 जति हुँदो छ, 2700लाई यो अहिलेको बिन्दुको 50%को वृद्धि अब आउने भदौमा देख्यो भने पनि बिन्दुको हिसाबले, र त्यो बिन्दुलाई साथ चाहिँ के केले दिने भयो भने एउटा साथ चाहिँ नयाँ नयाँ कम्पनीहरू पनि आउने भए, सायद नयाँ कम्पनीको ठुलो फन्ड त रहने रहेछ, पुँजी चाहिँ ठुलो, र पनि त्यो कम्पनीहरूले साथ दिन्छ, मार्केटलाई चाहिँ माथिल्लो बिन्दु चाहिँ देख्न सकिन्छ। तपाईँ हाम्रो पोर्टफोलियो ग्रिन भएर बढ्ने कति बढ्छ यो चाहिँ मैले भन्न सकिनँ, तर नयाँ नयाँ स्टक पनि आउने हुनाले नेप्से चाहिँ बढोत्तरी देखिन्छ। र हाम्रो स्टक मार्केटमा इम्याच्योर लगानीकर्ताको बाहुल्यता भएको हुनाले उहाँहरूलाई 3200 कटिपछि नै ओहो बजार बुलिस भयो भन्ने भ्रमित गरिदिन चाहिँ सक्छ, जसले फेरि पनि मानिसहरू पैसा खन्याएर बजार अलिक माथि माथिल्लो बिन्दुहरूमा देख्न सकिन्छ। त्यसकारण तपाईँ हामी जो हामीले यो 20औँ वर्षमा देखेको कुरा, नयाँ हाई बनाउँदाखेरि नयाँ खुलेका कम्पनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ देखाउँछ। त्यसकारण तपाईँले त्यस्ता कम्पनीमा ध्यान दिनु पर्यो होइन। मैले 500, 550, 600तिर देख्दाखेरि एचआरएललाई चाहिँ एउटा नयाँ स्टकमा नयाँ बेहुली हुनसक्छ, यो नयाँ माल देख्न सक्छ भोलिको दिनमा बजारले। यसलाई चाहिँ छिटो र माथिल्लो बिन्दुमा देखाउन सजिलो हुन्छ होइन, यसको हाई राई बनाउन पनि सजिलो हुन्छ र नयाँ एउटा बुलिस बिन्दुबाट तल आएर बेरिस बिन्दुमा आयो, बेरिस बिन्दुमा आएर आउँदा खुलेको कम्पनी एचआरएल भएको हुनाले यो कम्पनीलाई चाहिँ वाच गर्नुपर्छ बोलेकै हुँ होइन। एउटा एनआइसिएससिआईमा मिलेन, अब विभिन्न राजनीति र देशको अर्थतन्त्रै बिग्रेको र आर्थिक मन्दी भएको कारणले एनआइसिएससिआईमा मिलेन, तर चिलेमेमा मिल्यो। चिलेमे एउटा यस्तो कम्पनी हुनसक्छ भोलिको दिनमा कि बजार बेरिस छ भने पनि यसको चाहिँ बिन्दु बुलिस देख्न सकिन्छ हामीले भन्यौँ। र त्यहाँभन्दा यदि कसैले त्यो बोलीमा किनेको रहेछ भने उसको 25-30% बेनिफिटै खाइरहेको छ चिलेमेले, बोनस पनि एकुमुलेट गर्ने भए त्यो तल्लो बिन्दुमा थियो होइन। यो कम्पनीका चाहिँ तिन चारवटा कम्पनी सिस्टर कम्पनी आउने हुनाले यो कम्पनी चाहिँ बेरिस बजार भइरह्यो भने पनि स्टक चाहिँ बुलिस देख्न सकिन्छ भन्ने अनुमान हामीले गरेका थियो, अनुमान चाहिँ मिलेको चाहिँ छ। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने मार्केट चलायमान हुन्छ नै, यो 100% ग्यारेन्टी हो।
मार्केटले 3200 कटाउँछ नि होइन। यो 2081 अर्थात् भदौमा कटेर धेरै माथिको 81, मलाई त 2000 यो माघमा कट्छ भन्ने मेरो अनुमान छ होइन। माघ 10, 15, 20 गते यो 3200 कटेर जान्छ। तर कटेपछिको बिन्दु भन्ने जसरी अघि हामीले 1800बाट 3000 देख्यौँ अर्थात् 2200बाट वा 2000बाट हेर्ने भए चाहिँ 1000 बिन्दु देख्यौँ। यसरी नै 2700बाट वा यो 3000को अस्तिको बिन्दुबाट अर्को 1000 देखेर 4181 चाहिँ हामीले भदौमा देख्छौँ। धेरैवटा ब्रोकरहरू चाहिँ यो 2000 आउने 82 सालको भदौ चाहिँ हाम्रो बजारको हाई हुन्छ भन्ने अनुमान गरेका थिए निकै अगाडि नै, अस्ति असार साउनमै भनौँ न, अस्तिको असार साउनमै। मैले त्यो चाहिँ मानेको छैन होइन, तपाईँहरू त मान्नु। त्यो भनेको 78बाट जम्मा 4 वर्ष मात्रै हुन्छ। 4 वर्षमा चाहिँ 82, 78को 4 वर्ष 82 भयो, 82को भदौमा चाहिँ बुल आउँदैन, यो 4 स्टक मार्केटले फाप्दैन होइन। त्यस कारण मैले 5 जोडेको छु, 2083 जोडेको छु मैले। उहाँले 82 भन्नुभएको छ हाई, मैले चाहिँ 2083। यो चाहिँ फेरि 2073बाट 78 भनेको पनि 5 वर्ष थियो, 78बाट 5 जोड्ने भए पनि 2083 सालको भदौको 2देखि लिएर 22 गतेसम्ममा हाम्रो बजारले बुल लगाउँछ 2083 सालमा, हाई सबैभन्दा हाई बिन्दु। त्यसकारण हाई बिन्दु पुग्न पनि हामी 18 महिना बाँकी छौँ होइन। अब 3200 कटेपछि पनि 1 वर्षको टाइम रहने रहेछ भन्ने सम्झेको छु। कहिलेकाहीँ चाहिँ हाईलाई तोडेपछि एक डेढ दुई वर्षै हाईभन्दा माथि माथि बिन्दु रहेको थियो, तथापि यो वर्ष चाहिँ यो पल्टको बुल चाहिँ हाईबाट धेरै माथि माथिको बिन्दु रहिरहन सक्छ, लामो भन्नु हुँदैन। आम इन्भेस्टर छ र अधिकांश मान्छेले बजार बुझेको छ र बजारको बारेमा नाफा नोक्सान फरक पाटो, म छिटो गेन गरिराख्नुपर्छ, मार्केट बेनिफिटै हेर्नुपर्छ भन्ने मानिसको बाहुल्यता भएको छ। यहाँ कम्पनी वा कम्पनीले दिने बेनिफिट नभएर मार्केटले दिने बेनिफिट मात्रै हेरेको छ। एकजना ब्याङ्कको सिओसँग अस्ति गफ पनि भएको थियो मेरो, उहाँले भन्नुभयो अब हामी कम्पनीको बेनिफिटमा जाने कि मार्केट बेनिफिट? आम मान्छे मार्केट बेनिफिटमा गइसक्यो भने हामी किन कम्पनी बेनिफिटमा जाने होइन। उहाँ फरक। अर्को एउटा म्युचुअल फन्ड चलाउनुहुन्छ, उहाँको त ठुलो म्युचुअल फन्ड छ भन्नु, लगभग 5-7 अर्बकै चलाउनुहुन्छ उहाँ, उहाँ त त्यसको सिओ। उहाँले भन्नुभयो उहाँ चाहिँ जङ्क कम्पनीहरू धेर छ नि त भट्टराईजी भन्नुहुन्छ। हो, हाम्रो स्टक मार्केटमा जङ्क कम्पनी धेर छ, जसले रिटर्नको हिसाबमा कम्पनीले वार्षिक मुनाफाको हिसाबमा नदिन सक्छ, तर मार्केटको हिसाबमा दिएको दिन्छ नि त। मार्केटको हिसाबमा त धेरै कम्पनी जङ्क स्टक छन् जसले 10 वर्षको इतिहासमा मुनाफा दिएका छैनन्, अझै पनि 2-4 वर्ष मुनाफा बाँड्ने ठाउँमा उनीहरू छँदै छैनन्, मुनाफा बाँड्न सक्दैनन् तथा नम्बर अफ सेयर जतिको तति भएर किता चाहिँ थोर भयो अरू त्यसमै लो क्यापमा खेलिरह्यो भनेको चाहिँ आम मान्छे आइदियो, भिड आइदिएको छ, किता थोर छ भने त्यस्तोमा मार्केट बेनिफिट लिन सतर्क जानु त पर्यो हामी। अब त्यस्तोमा जान चाहने सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ त्यसमा स्टप लसको हतियार बोकेर बाई सेल बाई सेल होइन, बाई सेल बाई सेलको सिन्याहरू लिएर चाहिँ तपाईँहरू चाहिँ रहन चाहिँ सक्नुहुन्छ। अब पुरानो टाइपको बजार चाहिँ रहेन नै, पुरानो टाइपले बजार चाहिँ रहेन, आम इन्भेस्टरहरू आउनुभयो। अब यहाँबाट छानिनुहुन्छ, फेरि कोही कोही सकिनु पनि हुन्छ, कोही कोही कमाउनु पनि हुन्छ, अधिकांशले भात खान चाहिँ पुऱ्याउँछ नै, धन चाहिँ थुपार्न सक्दैनन्। यो मैले देखिसकेको छु। धेरैवटा ब्रोकरलाई तपाईँहरूले सोध्नु भने पनि हुन्छ, तपाईँहरूले आर्थिक प्रगति गरेर यहाँबाट के के भोलिको दिनमा सम्पत्ति ग्रोथ गर्नुहुन्छ भन्यो भने तपाईँहरूले भात खान चाहिँ पुग्छ। तपाईँलाई मोबाइल एउटा आइफोन किन्न, भात खान, एउटा स्कुटी वा सानो गाडी तेल हाल्नलाई पुग्छ, तर तपाईँले सम्पत्ति जमाउन सक्नुहुन्न भन्न चाहिँ सक्छन् उनीहरूले होइन। किनभने हामी बाई सेल बाई सेलको हिसाबमा छौँ, हामी कमायो खायो कमायो खायो हिसाबमा जाने भए 5-10 वर्षमा पनि एउटा जागिरेको जस्तो एउटा लेबरको जस्तो भने बराबर हुन्छ। अब हाम्रो पालामा चाहिँ कम्पनीको यिल्ड, डिभिडेन्ड यिल्ड पनि थियो, अनि हामी बेचेर बसिहाल्दैन थियो होइन। 5 वर्ष 7 वर्ष गर्दा हामीलाई कम्पनीले बोनस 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 अथवा गाईले बाच्ची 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 जन्माइदिन्थ्यो, अनि त्यसलाई एकुमुलेट गर्थ्यौँ होइन। त्यसो गर्दाखेरि हाम्रो चाहिँ 10 टाइम्स 15 टाइम्स 24 टाइम्स पोर्टफोलियोहरू भएको थियो। अब यो बुलमा, अस्तिको बियरबाट बुलमा 5 टाइम्स पोर्टफोलियो बनाउनु भने तपाईँ पर्फेक्ट मान्नुपर्छ। र अब इन्भेस्टरले पनि यो बिन्दुबाट चाहिँ 3 टाइम्सको पोर्टफोलियो बनाउन सक्नुभयो यो बुलभरि यहाँ भनेमा तपाईँ सफल मान्नुपर्छ 3 टाइम्स होइन। ट्रेडरले 5 टाइम्ससम्म बनाउनुपर्छ, सानो पैसा हुन्छ अलिकति बजारमा 11-3 बजेसम्मै तपाईँहरू चाहिँ अनलाइन बस्नुपर्ने हुन्छ। म त सधैँ अनलाइन बस्दिनँ नि त होइन, सधैँ म त ट्रेड गर्दिनँ। बजारमा ठ्याक्कै हेरेपछि एउटा पोजिसन लिएर छोड्ने हो, म त इन्जोय बस्ने हो, दिनमा जोक्स लेख्ने हो, कहिलेकाहीँ मार्केटै नहेरिकन बस्ने स्वभावको थियौँ। अब तपाईँहरू अलिकति चलाक स्वभावको चाहिँ रहनुपर्छ। यति कुरा राखेँ, लामो बोलेँ भने त्यसमा तपाईँहरूले मलाई क्षमा दिनुहुन्छ। यति भन्दै म बिदा हुन्छ। हस्, धन्यवाद।
होइन सुभाष सर, कहाँ बिदा हुने? जे होस् तपाईँलाई क्वेसन गर्नै पर्दैन कि, त्यही मलाई रमाइलो लाग्छ, आफै सबै कुरा भनिदिइहाल्नुहुन्छ। अनि अहिले जुन अब अध्यक्ष आयो नि, त्यो अध्यक्षले चाहिँ अब भविष्यमा चाहिँ के केमा चाहिँ राम्रो गर्न सक्ला जस्तो लाग्छ हजुरलाई?
अब सबै कुरा नखोल्नु, केही कुरा कमी कमजोरी छन्। अब त्यो देशको कमी कमजोरी हो, राजनीतिक कमी कमजोरी हो। अब तपाईँले 5जना हुनुहुन्थ्यो हाम्रोमा भन्दा भन्दै पनि मेरो फेसबुक पेजमा वा मलाई कमेन्ट गर्ने मानिसले वा एकै वर्ष अगाडि अब आउने अध्यक्ष को हुन्छ भन्दा मलाई त थाहा थियो होइन। अब यो त रेकर्ड त रेकर्डै हुन्छ होइन, थाहा थियो नि त्यो नि होइन, को अध्यक्ष हुन्छ भन्दा सबलाई थाहा थियो होइन। लास्ट इयरको आज मङ्सिर भयो, पोहोर पुस 20 गते हमाल सर छोड्नु भएको, हमाल सर छोड्नु अगाडि नै अबको अध्यक्ष यो हुन्छ भनेर हामीलाई थाहा चाहिँ थियो होइन।
यो फेक आइडी हो यो सुभाष। यो सुभाष सरको फेक आइडी हो।
भनेपछि राजनीति सेटिङ रहेछ भन्ने कुरो बुझ्नु पर्यो, राजनीति सेटिङ रहेछ। अब सेटिङमा केही कुराहरू चाहिँ फरक छन्। अब देशलाई नोक्सान चाहिँ हुँदैन, नेप्सेको विरुद्धमा आएको सम्झिनु चाहिँ भएन होइन। जसरी अस्तिका 50जना ब्रोकरले नयाँ ब्रोकर आउँदा हामी सकिन्छौँ भनेर सम्झिन्थे, त्यो गलत हो। कुनै बेला 8-10वटा ब्याङ्क थिए, पछि कमर्सियल ब्याङ्क अरू थपिँदा हाम्रो नोक्सान हुन्छ भन्थे, त्यो गलत भयो होइन। एनटिसी थियो, एनसेल आउँदा सकिन्छ भनेर भएन, दुइटैले प्रगति गरे। त्यस्तै नेप्से केही कुरामा कमी कमजोरी थियो, अब नेप्सेलाई सुधार्ने गरी अर्को केही से आउला, त्यो आउनको लागि उहाँले हिजै कमिटमेन्ट गरिसक्नुभयो। मेरो मूल उद्देश्य नयाँ स्टक ल्याउने, बजारलाई चलायमान बनाउने भन्ने हो। अर्थतन्त्र पनि चलायमान भएर गयो भने त हेर्नुहोस्, यो मार्केट कसैले छुनै सक्दैन, कल्पनै गर्न सकिँदैन बजार होइन। नयाँ स्टक पनि आउने हुनाले तपाईँले 6400, 6000, यो 7000 देखिहाल्नुहुन्छ। यदि अर्थतन्त्र चलायमान भयो भने, अर्थतन्त्र चलायमान भएन भने पनि बजार चाहिँ अगाडि चाहिँ बढ्छ। अब यो सँगसँगै नयाँ स्टक खोल्ने सँगसँगै यदि नेपालको स्टक मार्केटमा पनि विदेशी लगानीकर्ता भित्राउने बेला भयो है, यो मार्केटमा हाल्दा बन्छ। हामी 22 खर्ब डलर चाहिँ 22 खर्ब भनेको 22 अर्ब युएस डलर थुपारेको राज्य हो। राज्य पनि त 22 अर्ब विदेशी सञ्चित राखेको राज्य हो होइन। यहाँ कोही लगानीकर्ता आएर 100 अर्ब लिएर आएर 2200 अर्ब त लाँदैन होइन। 100 अर्ब आउँदाखेरि उसलाई दुई चारवटा नीति यहाँ म ठ्याक ठ्याक यस्तो यस्तो बनाउनु पर्छ भन्नु भने राख्नु त मिलेन, राख्दा पनि हुन्छ तपाईँहरूलाई। अब त्यस्तो गर्दा तपाईँहरूलाई चाहिँ नेगेटिभ जस्तो फिलिङ हुन्छ। अब केही कुरा नीतिहरू बन्छन्, पोलिसी बनाउनु पर्छ हामीले होइन। विदेशी लगानीकर्ता आए भन्दैमा सेयर किन्न चाहिँ जुन पाए त्यही कम्पनी दिन मिल्दैन होइन। र त्यहाँ मैले पढाउँदा त कुरा यहाँ राखौँ, एउटा स्टकमा 15% सम्मको सेयर विदेशीलाई दिन सकिन्छ होइन। 15% सम्म सेयर भनेको 85% मालिक चाहिँ फेरि हामी नै हुन्छौँ। एउटा कम्पनीको 15%, अब 15% भन्दैमा लो क्यापमा चाहिँ मिल्दैन। 2 अर्बभन्दा सानो पुँजी भएको कम्पनीमा विदेशीले सेयर हाल्न पाइँदैन भन्ने नीति हुन्छ, बुझ्नु भएन? 2 अर्बभन्दा सानो भएको पुँजी भएकोमा, 2 अर्ब भएको भन्दा माथि भएको कम्पनीमा 15% सम्म होल्ड, त्यो पनि एउटै देशले मिल्दैन। चीन र भारतले जम्मा हाम्रो कम्पनीको 1-1% मात्रै सेयर किन्न पाउँछ। जस्तै नोबेल ब्याङ्क 27 अर्बको भयो भने 27 अर्बको 27 करोड किताको 1% भनेको 27 लाख किता मात्रै भारतीय लगानीकर्ताले र 27 लाख किता मात्रै चाइनिज लगानीकर्ताले किन्न पाउँछन्। यस्तो नीतिहरू बन्छ त्यहाँभित्रको हाम्रो राज्यको नीति। त्यसकारण एकदमै हामीले पोलिसीको रूपमा सही तरिकाले हामीले पोलिसीहरू बनाएर चाहिँ विदेशीलाई भित्रायौँ भने हाम्रो मार्केट पनि दरिलो, दिगो र अन्तर्राष्ट्रिय स्तरको चाहिँ हुन्छ होइन। त्यसकारण ए मेरो गोर्खा फाइनेन्स 80 करोडको छ, त्यसलाई चाहिँ किन्न नदिने अनि किन विदेशी चाहियो, यस्तो तपाईँहरूले भन्नुहुन्छ भनेर मैले चाहिँ पहिल्यै बोलिदिएको होइन। अब 80 करोडको कम्पनीमा उनीहरूसँगै 15% होल्डिङ भयो भने तलमाथि बनाइदिन सक्छ। आजको दिनमा अपरेटर स्पेकुलेटरले बजारलाई लो क्यापबाट होइन चलखेल खेलेको तपाईँ हामीले देखिरहेका छौँ। यस्तो चलखेल गर्दाखेरि हाम्रै पैसा तान्ने र विदेशीमा जाने, उनीहरूले चाहिँ 5-6% क्यापिटल गेन तिर्ने, 15 अर्को 90% चाहिँ विदेश लाने हुँदा तपाईँ हाम्रो पैसा सबै धुत्दिन सक्छ भोलिको दिनमा होइन। त्यसकारण कहाँ खेल्न सक्छन्, कहाँ इन्भेस्ट गर्न सक्छन्, यो कुरा हिसाबले चाहिँ नीति बनाउनुपर्छ। सही नीति र इच्छा शक्ति बोक्नु भएको छ छैन सन्तोष सरले त्यो त मलाई थाहा छैन, तथापि म उहाँलाई चाहिँ यो मङ्सिरको लास्ट विकमा चाहिँ भेट्छु होइन, उहाँसँग भेट्छु। उहाँलाई रिप्लाई त गर्नुभएको छैन अहिलेसम्म। मैले उहाँको मोबाइलमा कङ्ग्रेचुलेसन अनि हामी यो टाइममा गफ गर्ने हमाल सरसँग यो कुरा राखेको थिएँ, हेर्नुहोस् मैले भेटेर। अब तर उद्देश्य के लिएर आएको भन्ने हुन्छ कि मानिसहरूको उद्देश्य होइन, इच्छा शक्ति सबैभन्दा ठुलो कुरो, will power. म नेपालको स्टक मार्केटलाई समृद्धि बनाउँछु भन्ने भने यो सेवन भनेको कत्रो पावरफुल हुन्छ भन्ने कुरा राष्ट्र ब्याङ्क जस्तो हुन्छ कि सेवन र राष्ट्र ब्याङ्क एउटै स्वायत्त निकाय हो कि राष्ट्र यो अर्थ मन्त्रालयको स्वायत्त निकाय हुँदाहुँदै पनि सेवनलाई सम्पूर्ण अधिकार अर्थ मन्त्रालयले दिएको छैन। यो काङ्ग्रेस र एमालेको सरकार छ, उनीहरूलाई पनि 84मा मत चाहिएको होला सायद होइन, र समग्र अर्थतन्त्र उकास्ने ठाउँमा स्टक मार्केट पर्छ क्या। यो स्टक मार्केट सानो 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 मानिसहरूको पनि फन्ड छ, हिजोको जस्तो 10,000 मान्छे छैनन्, हिजो जस्तो 20,000 मान्छे छैनन् होइन। अब यो मानिसहरू छैनन्। यहाँ मार्केटमा लगभग 24 लाखजना मान्छेले टिएमएस चलाउँछन् होइन। 24 लाख मानिस भनेको त्यो 24 लाखले आफ्नो घरसँग प्रतिनिधित्व गर्ने भए नेपालको घरधुरी सङ्ख्या 52 लाख छन्, त्यो 65 लाख छन्, घरधुरीको लगभग 33% मानिसहरू चाहिँ स्टक मार्केटमा चाहिँ छन् र यसले तराई मधेस पहाड सबलाई जोडेको ठाउँ छ। यो चाहिँ तपाईँहरूभन्दा त्यहाँ मैले बुझाउन सकेँ भने म चाहिँ धन्य हुन्छु। मेरो एउटै मात्रै उद्देश्य हो, नेपालको मार्केटमा विदेशी लगानीकर्ता एफडिआई, एफपिआई, एफआइआई कुन सिस्टमले छिराउन सजिलो हुन्छ वा एफपिआई होइन, एफपिआई गर्यो भने चाहिँ अलिकति एफपिआई गर्दा चाहिँ तपाईँ हामीलाई बेनिफिट हुँदैन, फेरि त्यो फरक स्वभावको हुन्छ। त्यो चाहिँ कुनै न कुनै म्युचुअल फन्डलाई उसले फन्ड दिने हो, यहीँको मानिसले किनबेच गरिदिनु पर्ने हुन्छ होइन। जस्तै अहिलेको म्युचुअल फन्डले त्यस्तो राम्रो प्रगति त गरेका छैनन्। अब त्यस्तो म्युचुअल फन्ड चलाउने लगभग 35-40वटा संस्था छन्, त्यो संस्थालाई मात्रै पैसा दिएर त्यही संस्थाले किन्न मिल्ने खालको हुँदा उनीहरू पनि विश्वास नगर्न सक्छन्। उनीहरूको पनि कोही प्रतिनिधि बसेर चाहिँ नेपालको मार्केटलाई कम्पनीको ब्यालेन्स सिट हेरेर वा केही उनीहरूको आफ्नो प्यारामिटर, केही प्यारामिटरले हेर्छन्, त्यो प्यारामिटरले दाँच्ने टाइपको चलाउने नीति दियौँ भने चाहिँ स्टक मार्केट चाहिँ बेटर हुन्छ। ल म यति कुरा राखेँ, तपाईँहरूले मलाई सुनिदिनु भएको छ धेरैभन्दा
सुभाष दाई नमस्कार। सुभाष दाई नमस्कार। एउटा क्वेसन गर्न चाहेँ म सुभाष दाईलाई।
हजुर।
सुभाष दाई, यो नयाँ स्टक एक्सचेन्ज आउने भन्ने चाहिँ सुनिन्छ बजारमा, र यो नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि यो अहिले हाम्रो चलेको यो नेप्सेमा भएका स्टकहरू त्यसमा पनि लिस्टेड हुने हुन् कि कुन चाहिँ लिस्टेड हुने हुन् सर?
अब तपाईँलाई म सिस्टम बताइहाल्छु। कुनै कुनै कम्पनी यतै मात्रै हुनसक्छ, कुनै कम्पनी दुईतिर पनि नहुन सक्छ, कुनै कम्पनी दुईतिर पनि हुनसक्छ। जस्तै साउन 1 गते अहिले पनि नेप्सेमा यी कम्पनीले कसैले 25,000, कसैले 1 लाख, कसैले 50,000 रुपियाँ तिरेर रजिस्ट्रेसन गरेका हुन्छन् होइन, नवीकरण गरिरहन्छन्। कोही कोहीले पैसा नतिर्दा उनीहरूको कारोबार रोकिएको छ। कुनै दिन नबिल ब्याङ्क पनि कारोबार एक दिन 50,000 के 1 लाख तिर्नु पर्थ्यो, नबिल ब्याङ्कले तिरेन र नबिल ब्याङ्कको कारोबार साउन 1 गते या 2 गते रोकिएको थियो कुनै वर्ष होइन, कि नबिल ब्याङ्कले पनि तिरेन छ भनेर। म आफ्नो एउटा कम्पनीको प्रमोटर थिएँ, मैले आफ्नो सिओलाई पुरा गाली गरेँ, मेरो कम्पनीले पनि तिरेन छ। सायद त्यस बेला कम्पनीले 30-50 हजार रुपियाँ तिर्नुपर्ने, अब के कारणले बिर्स्यो, अब कम्पनी सचिवले पठाउन बिर्स्यो, नेप्सेमा पठाउनु पर्छ। यसरी नै नयाँ स्टक खुल्छ, जे खुले पनि त्यसमा पनि कम्पनीले आफ्नो लिस्टेड गर्नु पर्यो, पैसा लिन्छ उसले, त्यो राखेर गर्ने। कहिलेकाहीँ अब तपाईँलाई रह्यो एउटै डिम्याटले दुईतिर काम बोक्छ, बुझ्नु भएन? दुईवटा टिएमएस चाहिँ डबल टिएमएस चलाउनुपर्छ, एउटै डिम्याट डबल टिएमएस, जस्तै एउटै मोबाइलभित्र दुईवटा सिम हुनसक्छ नि त होइन। त्यसकारण इजी हुन्छ, कुनै डिफिकल्टहरू चाहिँ हुँदैन र त्यसलाई राज्यको लागि कर तिर्नै आएको हो भनेर सम्झिनुपर्छ। नेप्से, सिडिएससी जस्ता कम्पनीले उनीहरूको इपिएस लगभग आफ्नो पुँजी बराबरै छ भन्दा पनि हुन्छ होइन, अझ पुँजीभन्दा धेर छ सिडिएससीको, नेप्सेको चाहिँ 100 छ भने 1 अर्बको कम्पनीले 1 अर्बै कमाउँछ भने नेप्से चाहिँ सिडिएससी 30,000को 30 करोडको सिडिएससी छ कमाउँछ। नयाँ स्टक एक्सचेन्जले पनि बजारमा चाहिँ फराकिलो दायरा चाहिँ फराकिलो बनाउँछ क्या। यो नयाँ नयाँ ब्रोकरहरू 50वटा ब्रोकर आएर नयाँ पुरानो ब्रोकरको भाग खोसेन क्या, क्लाइन्ट पनि नयाँ निकाल्न थाल्यो नि, नयाँ भोल्युम आयो नि त। आफै हेर्नु, बजारको बुलमा हुने भोल्युम अहिले बियरमै देखियो।
होइन? यो हामीमा त तपाईँ हामीमा त 1 करोडमा झरेको थियो कुनै बेला हाम्रो पालामा त। हाम्रो पालाको हाई भनेको 2 अर्ब हो। 2 अर्ब त अहिलेको बजारमा केही छैन भन्दा 2 अर्बको भोल्युम चल्यो नि त, होइन? र हामीले यो पल्टको बुलको भोल्युम 27 दुना 54 भनेपछि 50 अर्बको भोल्युम हामीले यो बुलमा देख्छौँ, अर्थात् 18 महिनाभित्रमा हामीले 50 अर्बको समेत भोल्युम चाहिँ देख्छौँ। त्यसकारण हाम्रो मार्केट पुरातन शैलीबाट नयाँ शैलीमा आएको छ। नयाँ शैलीलाई अन्तर्राष्ट्रियकरण गर्यो भने 1 को 2, 2 को 4 हुने अवस्था चाहिँ हो, होइन? यतिको कन्फिडेन्स लिएर यो तपाईँहरूले डोमिनेट गर्दा, मान्छेले कुनै के गर्दा, बाङ्गो टिके भन्दा, कालो मोसो लाउँदा पनि म कालो मोसो लगाएकै फोटो निकालेर नै फेसबुकमा हालेँ नि मैले, होइन? ती मान्छेलाई गिल्टी फिल होस् भनेर क्या। उसलाई त कहिले 2584 नै कट्दैन भन्दै थियो नि त मान्छे त, होइन? अब यो पनि मान्छे छन्, मलाई आज पनि लेखिरहेको थिएँ, 3200 जीवनमा कट्दैन होला जस्तो लाग्छ भन्छ। के गर्ने, त्यस्तो नेगेटिभ मान्छे छ हेर्नुहोस्। यत्रो नयाँ स्टक आएन भने 3200 अहिले पनि कट्थ्यो हेर्नुहोस्। यो यहाँ सन्तोष सरलाई चाहिँ पहिल्यै लिएर यो कब्जियत जस्ता भयो बसेका छन् नि त, लाइनमा बसेका स्टक, नयाँ स्टकले पनि लिएर पोर्टफोलियो नबढ्न सक्छ, तर नयाँ स्टक आउँदाखेरि हामी भारतीय जस्तो छैन नि त, हाम्रो नेप्से 50 होइन नि त। हामीमा त सम्पूर्ण कम्पनीको पर्फर्मेन्सले नेप्सेलाई गणना गर्ने हुनाले नेप्से चाहिँ केही होइन। हेर्नुहोस्, यो 3200 भन्ने चिजै केही होइन भनेर सम्झिनुहोस्। आफ्नो पोर्टफोलियो मजबुत बनाउनुपर्छ तपाईँहरूले, होइन? अलिकति सिक्नु पनि पर्यो, अलिकति पढ्नु पनि पर्यो, अलिकति गाली भन्दा पनि यो भित्रमा के भन्न खोजेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यति कुरा राखेँ, धन्यवाद।
सुभाष दाइ, म अलिकति कन्फ्युज भएँ यहाँ। त्यो जस्तो अहिले नेप्सेमा लिस्टेड भएका जुन 300वटा कम्पनी छन्, जुन 300 लगभग 300वटा कम्पनी, तिनीहरू चाहिँ इच्छा लाग्यो भने चाहिँ त्यो अब नयाँ आउने स्टकमा जान पाउने हो कि के हो, तिनीहरूको इच्छामा भर पर्ने हो कि के हो?
हो, कम्पनीलाई पनि दुईतिरको यस्तो हुनसक्छ नि, एउटा कम्पनीको भाउ एकतिर 500 अर्कोतिर 490 पनि हुनसक्छ, होइन? ठुला कम्पनीले त हेर्नुहोस् दुईतिर हालिदिन सक्छ, होइन? जस्तै डिभेन्चरहरूले कतैतिर नपा एकतिर मात्रै जोड्न सक्छ, डिभेन्चरलाई त न ठुलो हुँदैन डिभेन्चरलाई। म्युचुअल फन्डले पनि एकतिर मात्रै गरिदिन सक्छ, तर हाई क्याप भएका कम्पनीले दुईतिरै गर्न सक्छ। अनि फेरि लबिङ हो नि त, यो त सरकारी हो हेर्नुहोस्, होइन? सरकारी हो नि त, यो सरकारी हो, अर्को प्राइभेट हुन्छ, प्राइभेटले लबिङ गर्छ नि त्यहाँ त डिसिसन फास्ट हुन्छ नि त। एनटिसीले एउटा डिसिसन गर्नु पर्यो भने अर्थ मन्त्रालयसम्म बसेर, बोर्ड बसेर, सञ्चार मन्त्रीको सञ्चारको सचिव बसेर त्यहाँको बोर्ड बस्नुलाई 6 महिना लाग्छ क्या एउटा डिसिसन। एनसिएलले डिसिसन गर्नु पर्यो भने एनटिसीले, तर एनसिएलले डिसिसन गर्नु पर्यो भने 1 घन्टामा डिसिसन, 1 मिनटमा डिसिसन गर्न सक्छ। एनसिएलले केही काम गर्नु पर्यो डिसिसन अहिले, विज्ञापन गर्नु पर्यो एनसिएलले अहिले, तर एनटिसीको अलि ढिलो हुन्छ। त्यसकारण नयाँ आउने स्टकले बजारलाई चाहिँ चलायमान चाहिँ बनाउँछ, यो चाहिँ ग्यारेन्टी हो, होइन? बजारलाई चाहिँ चलायमान बनाउँछ। त्यसकारण सिक्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। धैर्यता, ज्ञान, अनुभव, अनुशासन, यी कुरा चाहिँ तपाईँको गहना हो, होइन? मैले जानेको कुरा यति हुन्। धन्यवाद।
अनि सुभाष दाई, अब मसँग मानौँ नेबिल ब्याङ्कको 100 किता सेयर छ, अनि पछि त्यो एक्सचेन्ज स्टक एक्सचेन्ज आएपछि त्यो नेबिल ब्याङ्क दुईतिरै लिस्टेड भयो भने अनि त्यो मेरो कारोबार कसरी हुन्छ सर?
सँग तपाईँको डिम्याटमा भइहाल्यो, तपाईँसँग त्यो तपाईँको डिम्याटमा दुईतिर, त्यो डिम्याटमा दुईटा टिएमएस भइहाल्यो भने एउटा नयाँको अर्को पुरानोको। अब तपाईँको टेलिफोन आउँदा सबै एउटै मोबाइलभित्र दुईटाको फोन आउँछ नि, त्यति बुझ्नु न, एउटै मोबाइलभित्र दुईटा सिम राख्यो भने दुईटा फोन आउन सक्छ, होइन? ए त्यति हो, एकतिर बेचियो भने अर्कोतिर सेयर जिरो। अर्को पनि हामीले त्यस सँगसँगै अर्को पनि जोडेका छौँ। अर्को के जोडेका छौँ भने रियल टाइम बेसिसमा होस् भन्ने हो। ठुलाले त मान्दैन हेर्नुहोस्, होइन? भयङ्कर ठुलाले त मान्दैन यो real time basis. Real time बेसिसमा तपाईँसँग खातामा पैसा छ, सेयर किन्न पाउनुभयो, छैन पाउनु भएन। त्यस कारण ब्रोकरले पैसा दियो दिएन ढिलो गर भन्ने कुरै भएन। तपाईँसँग पैसा छ सेयर किन्नुभयो, छैन भने बाँकीमा चाहिँ सेयर किन्न नपाउने, होइन? कोलाट्रल बेसमा चाहिँ सेयर किन्न नपाउने। यसो गर्दा ब्रोकरलाई चाहिँ हित नै हुन्छ। भोल्युम अलिक सानो हुनसक्छ भोल्युमको हिसाबले, तर ब्रोकरलाई पनि जुन प्रकारको एउटा टेन्सन छ फन्ड म्यानेज गर्नलाई, त्यो फन्ड म्यानेजको उनीहरूलाई टेन्सन चाहिँ हुँदैन रियल टाइम बेसिसमा जाने भए। अब ठुलाले चाहिँ कस्तो हुनसक्छ भने ठुलाले चाहिँ अब बाँकी किनिराखेका हुनसक्छ नि। तपाईँहरूलाई कहिलेकाहीँ ब्रोकरले ढिलो पैसा दियो भन्दा ठुलालाई चाहिँ छिटो दिने, अर्थात् ठुलाले पैसा तिरेन भने सानालाई पैसा रोकिदिने, यस्तो गरेको हुनसक्छ ब्रोकरले। यसले गरो यसो गरो मैले भन्नु त मिलेन, तर यसो गरेको हुन्छ, त्यो कठिनाइ पर्छ। त्यस्तो कठिनाइ कम हुन्छ रियल टाइम बेसिसमा गयो भने एउटा है। यति कुरा राखेँ ल, धन्यवाद।
सरहरू सुभाष सरलाई क्वेसन छ भने सोध्नु होला।
सुभाष सरलाई एउटा प्रश्न सोध्न चाहन्छु। एउटा प्रश्न, एउटा क्वेसन चाहन्छु।
म फेरि आउँछु ल, उतापट्टि एकछिन बोल्छु।
ल अहिले सुभाष सर एकछिन पछाडि आउनुहुन्छ होला होइन। अनि अहिले हुनुहुन्छ विष्णु सर, यदि विष्णु सर फ्री हुनुहुन्छ भने चाहिँ। हेलो नमस्कार सर, विष्णु सर। विष्णु सर यति बेला फ्री हुनुहुन्छ भने चाहिँ बोलिदिनु होला। हेलो नमस्कार सर, विष्णु सर। अलिक बिजी हुनुहुन्छ जस्तो छ। हजुर, सुभाष सर आइसक्नु भएको छ होइन? सुभाष सरसँग चाहिँ केही तपाईँहरूको प्रश्न छ भने चाहिँ राखिदिनु होला सरहरू।